काँडा चाहिँ विषालु हुन्छ यसको। हेर्नुहोस् यहाँ। घनगार जङ्गलमा छु म चाहिँ।
कालिज हेर्ने हो, कालिज। कालिज देखेको छु मैले। कालिज, कालिज, गाइज, कालिज, कालिज देखेको छु मैले, कालिज, कालिज, कालिज हेर्ने हो, कालिज। हेर्नु है।
थैत, कालिज देख्दिरह यार। आमामा, बाटोमा हिँड्दै थिएँ यार, कालिज। थैत, तिन चारवटा थियो यार कालिज। नानीसँग पाँचवटा जति थियो। भाग्यो यार, माथितिरै गयो अनि। ढुङ्गाले प्वाक्क हानेर मा खलास पारिनु पर्ने रहेछ। अनि के छ त साथीभाइहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि म चाहिँ गोठतिर जानु लाग्यो भारी लिएर। अनि यस्तो घनगार जङ्गलमा छु अहिले चाहिँ म। अनि जाँदा जाँदा यसो कालिज देखेँ क्या। अनि त्यस्तो राम्रोसँग त देखिएको छैन कि भिडियोमा। आइफोन भए त क्लियर देखिन्थ्यो होला नि फेरि। अनि ल साथीभाइहरू, म चाहिँ जाँदैछु गोठतिर। त्यही हो, एकछिन यसो बसिदिएको अनि कालिज देखेँ क्या ठ्याक्कै झन्। अनि भिडियो गराइदिएको। ल, अब चाहिँ म लाग्दिन्छु बिस्तारै मेरो गन्तव्यतर्फ है। म त के के देखिरहेको छु, देखिरहेको छु भने क्या आज त यार। कस्तो डरै लाग्दो यार, यस्तो जङ्गलमा यार। सर्प देख्दा नि सातो गयो हेर्नु त। माखा पनि लगाइरह फेरि। माखा पनि लगाइरह त। अनि यस्तो बाटोमा यार, हेर्नु त। थत। हेर्छु है म। अब मैले त्यो सर्पलाई चाहिँ व्यवस्थित ठाउँमा सारिदिनु पर्ने हुन्छ, त्यहाँबाट चाहिँ भगाइदिनु पर्ने हुन्छ। किनभने कता हो यार, मलाई थुनेर माला फेरि। किनभने अब कोही मान्छेलाई टोक्न सक्छ नि त, आक्रमण गर्न सक्छ नि त बाटैमा, बाटोको दुलोमा। अनि मैले देखिसकेपछि त भगाइदिनु पर्यो। कहाँ हो? आमा, कहाँ हो? भेट्टाएँ। सर्प यहाँ, यो दुलोमा। कस्तो त्यहाँभित्र चाहिँ पानी पनि आउने रहेछ क्या, त्यही भएर बसिरह। कि मरेको हो र यो? मरेको त होइन होला। मरेको भएपछि त कहाँ फाल्छ हौ यस्तोमा मान्छेलाई? हो र कि होइन होला हौ। हेर्छु है म। लट्ठीले गराइन्छ है। ए, लट्ठी नि भाँची लास्ट होला, लाग लाग। ओइ माया साला। ए, मरिसकेको रहेछ यार। झिम्रे हो, मासला। मासला, लट्ठी नि भाँच्यो क्या यार। मारिन्छ क्या आज? मार्छ क्या सालाले? साला जिउँदै हो कि के यार? चले जस्तो त देख्छु के रे। थैत, कहाँ? अनि यार यस्तो दुलोभित्र पसेको त नि। लट्ठी नि भेटिन्न त के हो र? अनि यसरी, साला, कस्तो यार लट्ठी नि छैन यार। कस्तो यार, हट। त्यो जिम्रे हो कि के हो, मलाई थाहै भएन क्या यार साथीहरू यार। के को डर यार, मर्दको छोरा भइसकेपछि जा यत्रो सर्पसँग डराएर हुन्छ म? ए, अबे। मरिसकेको पो रहेछ मा, थ्यात। फेरि जिम्रै होला है। हेर्नु त। ए, मरिसकेको रहेछ। कस्तो खालको मान्छेहरू हो यार। यस्तोमा फाल्ने हो त नि बाटोमा।
यता बाटोमा त कुह्यो भने गनाउँछ। यसको त्यो के अरे, यसको त्यो हुन्छ नि, विषालु हुन्छ कि यसको खासमा यो काँडा चाहिँ विषालु हुन्छ यसको। हेर्नुहोस् यहाँ, यस्तोमा फालिदिरहेको मान्छेहरू, कस्तो पागल मान्छेहरू हो यार। कमसेकम यताउता होइन, खाल्टामा खनेर गाडिदिनु। पागल मान्छेहरू। त्यसलाई त भेटायो भने यस्तो हान्छु नि साला खाटेहरू। यसो फाल्ने हो त सर्प। खासमा सर्पलाई मार्नु पनि हुन्न के खासमा। मैले चाहिँ यताउता बाटोदेखि भगाइदिन्छु, जङ्गलतिर लखरिदिन्छु भनिरहेको थिएँ। अब हिम्मै गाडिदिनु पऱ्यो यहाँ, यहाँ नि नगाडिदिउँ। मलाई व्यवस्थापन हानिदिन्छ है। सो अब चाहिँ जानुपर्ने हुन्छ म चाहिँ। यत्रो भारी लगेर अझै कति टाढा छ क्या यार जान यार। ल, हेर्न यस्तो घनघाट जङ्गल। मेरो लाइफ खत्तम छ यार, जिन्दगी बर्बाद छ मेरो। हैट, गाउँमा बसेर काम छैन हो साथीभाइहरू। सकेसम्म जो जो गाउँमा छ त्यसलाई चाहिँ म बजारतिर जा गरी खा भन्छु। यसरी भारी बोकेर जङ्गल जङ्गल डुलेर काम छैन यो। घनाघाट जङ्गलमा छु म चाहिँ। हेर्नु त अहिले यहाँ। यस्तो बाटो हिँड्नु परिरहेको यार। यताबाट उताबाट भुत आएर खाइदियो भने त म त मऱ्यो त, सकियो त मेरो जिन्दगी। खराट्यो बाटो। थाहै छैन अब, जता बाटो भए पनि हिँडिरहेको छु। अब चाहिँ गोठमा आउनु लाग्यो म। गाह्रो छ हो। अहिले चाहिँ म गोठतिर आइसकेको छु र यसो आराम विश्राम गरिरहेको छु। के छ कुकुर, योसँग धेरै दिनपछि भेट भयो। ए, नचाल्न है, चुप लागेर बस। यो हेर न। ओइ। सबक लगाएर बस्ने यार। अनि फुल फुल लागेको मासला। साला। जा। ए। हाम्रो यहाँ उस देख्न सक्नुहुन्छ। यो चाहिँ अलिक अस्ति भएको पारा। के छ पारा? के छ? एकदमै ह्यान्सी छ। गोडे।
खायो हुन्छ भयो। अलि अमिलो छ भने कुरा मकैसित नि भुटो आलुसित।
गर्मीमा यस्तै छ।
झन् नि यसो कतिले कतिले खानु कता हुन्छ नि।
गर्मीमा रमिलो गुल्लोभन्दा
मकै आलुसित त भातसित अटिन्छ, आलुसित त गजब हुन्छ त।
दुध खाइदिनु पर्ने हुन्छ थोरै। अब के अन्त नि, अब दुध नखाएसम्म त अब गोठा आएको त मजै हुन्न नि त, होइन? त्यही गर्दाखेरि अब दुध थोरै खाइदिन्छु। कति खान्छु भन्ने कुरा मलाई थाहा छैन फेरि। थोरै त भने, तर कति खान्छु भन्ने कुरा मलाई थाहा छैन। ट्याक्क यहाँ राख्छु मैले क्यामेरा चाहिँ सेटअप। अनि यहाँ छ मेरो दुध। अनि दुध हाल्छु मैले यसरी, ओइ, यसरी। अझै हाल्छु। दुध भरियो, देख्न सक्नुहुन्छ दुध यहाँनिर। र तपाईँहरूलाई चाहिँ देखाइदिन्छु म। यो दुध भयो, मैले हालिसकेँ। मैले यो चाहिँ खानुपर्ने हुन्छ। साह्रै मिठो छ एकदमै। के को यो ठ्याक्कै खाँदाखेरि कस्तो कस्तो लाग्छ कि। आमा। अझै खाइदिन्छु है, अझै खाइदिन्छु।
कहाँ राखौँ भन्दा दुध यहाँ राखौँ। यहाँदेखि चाहिँ यसरी हालौँ। यति नखाए त मजा आउन्न, छुट्टै मजा। यति गोठाएर दुध नखाने भने त मजै आउन्न क्या। यति नखानु भने त। यो जुन माथि माथि देखेको छ नि, यो चाहिँ तर हो है। अनि मैले चाहिँ यहाँ पनि थोरै घर लगेर जानुपर्ने हुन्छ दुध। अनि सामान मैले रेडी बनाइसकेको छु त्यहाँ घर लगेर जाने। अनि कुकुर यहाँ छ, यो चाहिँ हाम्रो 2-3 दिन अगाडि पाएको त्यो भैँसीले। अनि अझै अर्को दुईवटा छ हाम्रो चाहिँ दुना, अनि अझै एउटा गाई। ट्याक्क लगाएर अब फेरि यो पनि प्याक गरिदिनु पर्ने हुन्छ मैले बोतलमा है। ल। कस्तै यार, हातै हातै हल्लिन्छ नि, कहाँबाट हाल्न सक्यो यस्तो नि। तर अब मेरो दिमाग नभएपछि यस्तै हो, कहिलेकाहीँ हुन्छ यस्तो। यति लगेर जान्छु, यति बस्नु हुन्छ मलाई। अब धेरै पनि के लग्नु होइन। ल साथीभाइहरू, अब चाहिँ प्याक गरेँ। अनि अब चाहिँ बिस्तारै बिस्तारै घर लाग्नुपर्ने हुन्छ म चाहिँ। भारी चाहिँ एकदमै धेरै छ। अनि यो भारी चाहिँ अब त्यही आलु अघि आउने बेला चाहिँ अब त्यही बाबालाई बुवालाई त्यही चामल अनि नुनहरू, चिनीहरू अनि मकैको आँटोहरू अनि त्यस्तै त्यस्तै ल्याइदिएको थिएँ। अनि भर्खर पनि जाने बेला फेरि अब मही लगेर जानुपर्ने हुन्छ। दुई यस्तै यस्तै उसमा दुईवटा त्यो उसमा लगेर जानुपर्ने हुन्छ। अनि आधी बोरा जति आलु छ, त्यो लगेर घर जानुपर्ने हुन्छ। एकदमै गाह्रो हुनेवाला छ मलाई चाहिँ। अब बिस्तारै बिस्तारै लागिदिन्छु। साथीभाइहरू, अब चाहिँ घरतिर लागिदिन्छु म चाहिँ। ल, कुकुरहरू त्यो के हो, त्यो पारा हो कि पारी हो, अनि त्यो यो कुकुर भइहाल्यो। अनि अब चाहिँ म घरतिर जान्छु। अब धेरै लामो छ बाटो चाहिँ, तल पुग्नुपर्छ। यो कुहिरो लागेको छ नि, त्यो तल पुग्नुपर्छ। यहाँदेखि म धेरै माथि छु अहिले लेकतिर। अब बाबा, म गएँ। हजुर। ल, अब चाहिँ जानुपर्ने हुन्छ म चाहिँ। यत्रो भारी छ यो, यत्रो अब आलु छ यहाँ चाहिँ। अब के भन्दाखेरि त्यो मही छ दुईवटा उस डब्बामा मही छ, अनि त्यो लगेर जानुपर्ने हुन्छ। यत्रो एकदम भारी छ, एकदमै गाह्रो हुनेवाला छ। चाहिँ म गएँ त। ल साथीभाइहरू, अब ल पाराहरू बस्नुहोस्। ल, अब भिडियो पनि यतितिर इन्ड गरिदिन्छु। एकदमै लामो भइसकेको छ भिडियो पनि जहाँसम्म लाग्छ मलाई, होइन। ल साथीभाइहरू, के कस्तो भयो? हल्का फुल्का अब मनोरञ्जन त अब त्यस्तो दिन सकिनँ होला, होइन, त्यही पनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद। यति भन्दै आजको भिडियो चाहिँ यतितिर इन्ड गरिदिन गइरहेको छु। र जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ ट्याक्क लाएर सब्सक्राइब हानिदिनु हुन पनि अनुरोध गर्दछु। र है त, जय नेपाल।